प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई योजनाको पुलिन्दाको संज्ञा दिँदै संघीय संसदमा त्यसबारे आवाज उठाउने भएको छ। मंगलबार बसेको संसदीय दलको बैठकले सरकारको नीति तथा कार्यक्रमलाई पुरै शैली र केन्द्रीकृत प्रणालीको सपना बाँड्ने योजनाको पुलिन्दा मात्रै भएको संसदमा आवाज उठाउने निर्णय गरेको हो। नीति तथा कार्यक्रममा स्थानीय र प्रदेश सरकारलाई बलियो बनाउने स्पष्ट खाका नभएको, एक वर्षभित्र कुन कुन क्षेत्रमा के कति उपलब्धि हुन्छ भन्ने रेखाङ्कन गर्न नसकिएको आरोप कांग्रेसले लगाएको छ। संघीय संरचनामा मुलुक रहे पनि नीति तथा कार्यक्रमले तीन तहको सरकार भएको अनुभूति दिन नसकेको तथा पूर्ववर्ती सरकारले जस्तै केन्द्रीकृत नीति अवलम्बन गरिएको ठहर कांग्रेसले गरेको छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गऱ्यौँ। जनताले घर आँगनमै चाहिँ नि सिंहदरबार र सरकारको आवश्यकता महसुस गरेका हो। तर स्थानीय निकायहरूलाई कसरी सबल बनाउने र प्रदेश निकायलाई कसरी बलियो गराउने त्यो कुरा चाहिँ यसमा हिजोको नीति र कार्यक्रममा आएन। र खास गरेर यो अब आगामी आर्थिक वर्षमा अब देश कहाँ पुग्छ, कुन क्षेत्रमा सरकारले के कति उपलब्धिहरू ल्याउँछ, त्यसको बारेमा पनि चाहिँ कुनै स्पष्ट चाहिँ खाका भन्दा पनि 5 वर्षभित्र हामी यो गर्छौँ, 10 वर्षभित्र हामी यो गर्छौँ, 15 वर्षमा यो गर्छौँ भनेर चाहिँ एउटा अब लामो अवधिका लागि चाहिँ नि केही योजनाहरूको पुलिन्दा चाहिँ लिएर आएको छ। खास गरेर विशेष रूपमा आउने वर्षमा चाहिँ नि हामीले जनतालाई के राहत दिन्छौँ र समृद्धिमा जनतालाई कहाँनिर सरिक बनाउँछौँ र कहाँ पुर्याउँछौँ र मुलुकको विकास निर्माणले कतिसम्म गति लिएर कहाँ पुग्छ त्यसको चाहिँ नि कुनै रेखाङ्कनहरू गरिएका छैन। र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवधारणालाई पनि अगाडि बढाउने क्रममा यो पूर्ववर्ती केन्द्रीकृत चाहिँ नीति र कार्यक्रमकै निरन्तरता छ। यो खास गरेर चाहिँ तीन तहको सरकार भएको अनुभूति यो नीति र कार्यक्रममा आएको छैन।
सरकारले नीति तथा कार्यक्रमका सैद्धान्तिक पक्षबारे प्रमुख प्रतिपक्षी दलसँग छलफल नगरेर एकलौटी रूपमा अघि बढेको टिप्पणी कांग्रेसले गरेको छ। सरकारको नीति तथा कार्यक्रमले प्रदेश र स्थानीय सरकारलाई मार्गदर्शन गरी हातेमालो गर्दै अघि बढ्नुपर्ने भए पनि त्यो नभई घोषणापत्रमा सीमित भएकाले जनताको विकास र समृद्धिको सपना साकार पार्न आफूहरूले संसदमा सशक्त आवाज उठाउने निर्णय पनि कांग्रेसले गरेको छ।
सरकारले चाहिँ नि आफ्नो ढङ्गले एउटा खालि सपना बाँड्ने हिसाबले मात्रै ल्याएको छ र यो नीति र कार्यक्रममा उद्घोष गरेका कुराहरूलाई उहाँहरूले पुरा गर्नै पर्छ। खालि यो जनतालाई चाहिँ नि कुनै पार्टीको निर्वाचन घोषणापत्र जस्तो र घोषणापत्रमा चाहिँ उल्लेख गरे जस्तो होइन कि भएका कमी कमजोरीहरूलाई सुधारेर चाहिँ नि जनताले चाहेको जस्तो जनअधिकार पनि स्थापित गर्ने, जनताले चाहेको जस्तो मुलुकमा समृद्धि पनि गर्ने, मुलुकको भौतिक विकास निर्माणलाई पनि तीव्र गतिमा लाने जनताको जुन चाहना छ त्यसलाई पुरा गर्नका लागि हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभामा आफ्नो पार्टीका तर्फबाट हाम्रा प्रतिनिधिहरूले आवाज उठाउनुहुनेछ।
नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा सरकारले नियोजित रूपमा नै राष्ट्रिय सभा र प्रतिनिधि सभाको अपमान गरेको ठहर पनि कांग्रेसले गरेको छ। सोमबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
राष्ट्रिय सभा र प्रतिनिधि सभालाई सम्मान पनि गरेका छ। सम्माननीय अध्यक्ष र चाहिँ सभामुखलाई पनि सम्बोधनमा चाहिँ कन्साइ गरिएको छ र त्यस्तै अब अन्य सदस्यहरूको पनि सम्बोधनमा कन्साइ गरिएको छ। र यो एकदमै आजभन्दा धेरै वर्ष अगाडि जुन शैलीले चाहिँ सम्बोधन गरिन्थ्यो त्यो शैलीले सम्बोधन गराउन चाहिँ अभिप्रेत गरेका छ।
वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले जैविक विविधताको संरक्षणसँगै सही उपयोग गर्ने विषय चुनौतीपूर्ण रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय जैविक विविधता दिवसको सन्दर्भमा मङ्गलबार ललितपुरको खुमलटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बस्नेतले जैविक विविधतालाई पुँजीकृत गर्नु मुख्य चुनौती रहेको बताउनु भएको हो। जैविक विविधतालाई पुनरुत्पादनको क्षेत्रमा उपयोग गर्दै पुँजीकृत गर्नुपर्ने तर्क उहाँले गर्नुभयो।
हाम्रो सम्पत्ति हो, तर यो पुँजी बाकसमा राखेको पैसा जस्तै हुन्छ कि भन्ने चिन्तामा त्यसलाई पुँजीकृत गर्नुपर्छ। त्यो बाकसमा राखिएको पैसा चाहिँ धन, त्यो पुँजी वास्तवमै हुँदैन, जो पुनरुत्पादनमा लाग्दैन, पुनरुत्पादनको क्षेत्रमा चाहिँ त्यो उपयोगी हुँदैन, त्यो पुँजी हुँदैन। अब हाम्रो विविधतालाई पुँजीकृत कसरी गर्ने भन्ने कुरा हाम्रो मुख्य चुनौती हो। यो हाम्रो सम्पत्ति हो, यो हाम्रो शान पनि हो, यसलाई पुँजीकृत हामी कसरी गर्ने आजको मुख्य चुनौती हो।
उहाँले मानव जातिले आर्जन गरेको ज्ञान विज्ञानलाई आधार मान्दै संरक्षण र विकाससँगै लैजानु पर्नेमा जोड दिनुभयो।
पूर्वाधारका काम गर्दा सधैँ जैविक विविधता संरक्षणको कुरा उठ्ने गरेको भन्दै उहाँले परिष्कृत र योजनाबद्ध ढङ्गले संरक्षण र विकासलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। वर्षमा एक दिन केही बिरुवा रोप्दैमा जैविक विविधताको संरक्षण नहुने भन्दै उहाँले योजनाबद्ध ढङ्गले यसको संरक्षणमा लाग्नुपर्ने बताउनुभयो।
बाटो बनाउनु पर्नेछ, कालोपत्रे सडक बनाउनु पर्नेछ, 5000 मेगावाट बिजुली उत्पादन गर्नुपर्नेछ। अब भन्नुहोस्, अब अरू अरू पूर्वाधारका कामहरू हामीले उद्योगहरू खोल्नु पर्नेछ। यो हाम्रो जीवनको आजको आवश्यकताबाट हामी निरपेक्ष हुन सक्छौँ? रियलिस्टिक हुनु पर्यो। हामी आइडियल कुरा गरेर मात्र पनि हुँदैन, हामी रियलिस्टिक हुनु पर्यो, यथार्थवादी हुनु पर्यो। तर यसो कुरा गरिराख्दा यसको संरक्षणको पार्टलाई मिनिमाइज गर्ने र यसको महत्त्वलाई मिनिमाइज गर्ने कुरा कदापि होइन। आजको जस्तो अब भन्न त भन्यो 25वटा बिरुवा रोप्ने भन्यो, जङ्गलभित्र गयो, एउटा यता देख्यो, सकेसम्म उही पुरानैलाई देखाइदियो, अब त्यसपछि भए पनि चाहिने हो कि नचाहिने हो, एउटा बिरुवा लिएर रोपिदियो, कुनै त्यो प्लान वेमा छैन, त्यसको पनि मिनिङ छैन।
जैविक विविधता महासन्धिका 25 वर्ष, पृथ्वीमा सुरक्षित जीवनको सुनिश्चितता भन्ने नाराका साथ मङ्गलबार विविध कार्यक्रम गरी नेपालमा पनि जैविक विविधता दिवस मनाइएको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यातायात व्यवस्था विभागका महानिर्देशक रुपनारायण भट्टराईको सरुवा नभएको स्पष्ट पारेको छ। मंगलबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै मन्त्री महासेठले महानिर्देशक भट्टराईको सरुवा नभएको स्पष्ट पार्नुभएको हो। उहाँलाई केही दिनका लागि मन्त्रालयमा बोलाएको पनि उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयमा बोलाएका छौँ, उहाँलाई डिस्टर्ब गर्ने गरी ल्याइएको होइन।
उहाँको आवश्यकता थियो र उहाँलाई यातायात व्यवस्था विभागबाट केही दिनको लागि मन्त्रालयमा बोलाइएको छ। यो कुरा उहाँको सरुवा अहिलेसम्म भएको छैन, जुन आयो मिडियामा सरुवा भयो त्यो भएको छैन र यो कुरालाई सिन्डिकेटसँग जोड्ने काम हो।
सिन्डिकेट हटाउन भट्टराईको मात्र योगदान रहेको भनेर गलत प्रचारबाजी भएको भन्दै उहाँले 18 महिनासम्म विभागमा बस्दा भट्टराईले केही नगरेको र आफू मन्त्री भएपछि मात्रै सिन्डिकेटको विरुद्ध काम सुरु भएको दावी गर्नुभयो।
सिन्डिकेटको सवालमा जुन जोडेर हाम्रो सडक तर्फका नभनौँ यातायात व्यवस्था विभागका महानिर्देशक रुपनारायण भट्टराईजीलाई मन्त्रालयमा हामीले बोलाएका छौँ। त्यो उहाँलाई हामीले डिस्टर्ब गर्ने गरी उहाँले धेरै नराम्रो काम गर्नुभएको हुनाले त्यो गरी त्यो हामीले ल्याएका छैनौँ। उहाँले हिजो सिन्डिकेटमा पनि हामीलाई सहयोग गरेकै हो, नगरेको होइन। तर त्यो सिन्डिकेट एजेन्डा कति बेला आयो? मैले एक दुई ठाउँमा सुने त्यो उहाँको एजेन्डा त्यस्तो होइन। उहाँ करिब 2 वर्षदेखि 18-20 महिनादेखि उहाँ त्यहाँ काम गरिरहनु भएको थियो। आइजी डिजी, आइजी महानिर्देशक 18 महिनामा उहाँलाई कहिले पनि सिन्डिकेटको कुरा याद आएन। जब म मन्त्री पदमा बहाल भइसकेँ त्यसको ठिक 15 दिन पछाडि जुन सरकारको निर्देशन थियो, जुन मेरो निर्देशन थियो, त्यस अनुरूप सिन्डिकेट हटाउने प्रक्रिया अगाडि बढ्यो।
उहाँले विगतको सरकारले कर्मचारीहरूलाई राजनीतिक अवस्थाको आधारमा विभेद गर्ने गरेको भए पनि वर्तमान सरकारले समान व्यवहार गरेको दावी पनि गर्नुभयो।
हिजोको सरकारहरूले गरेको थियो तर यो सरकारले गरेको छैन। हामीले कर्मचारीलाई, कर्मचारी कुन विचारले, उहाँ कुन विचारसँग सहमत हुनुहुन्छ त्यो हामीले हेर्दैनौँ। हामी कर्मचारीहरूको, राष्ट्रसेवक वर्गको कार्यक्षमता हेर्छौँ, उसको राजनीतिक चरित्र हामी हेर्दैनौँ। त्यस कारणले हामीले अहिलेसम्म कुनै पनि प्रकारको भेदभाव गरेका छैनौँ। र जहाँसम्म नीति र कार्यक्रमको कुरा छ, हामीले जे भनेका छौँ 5 सालभित्रमा गर्छौँ, त्यो हामी गरेर देखाउँछौँ।
व्यापारीहरूको दबावमा यातायात व्यवस्था विभागका महानिर्देशक भट्टराईको सरुवा गरिएको भन्दै मन्त्री महासेठको आलोचना हुँदै आएको छ।
उर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले अनुमति लिएर काम नगर्ने जलविद्युत आयोजना निर्माण आयोजनाका अनुमति खारेज गर्ने बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लबको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पुनले अनुमति लिएर आयोजना नबनाउने प्रवृत्तिको सरकारले अन्त्य गर्ने बताउनु भएको हो। उहाँले खोला झोला बनाउने अवस्था आउन नदिनका लागि निश्चित मापदण्ड बनाइने र सोही आधारमा अनुगमन तथा नियमन गरी आयोजना अनुमति खारेज गरिने बताउनुभयो। त्यसैगरी हरेक नेपालीलाई जलविद्युत आयोजनाको सेयर सदस्य बनाउनुको साथै जलस्रोतमा आधारित समृद्धिको हिस्सेदार बनाउने नीति लिएको बताउनुभयो।
हरेक नेपालीले हात हातमा सेयर पाउने अवस्था बन्नेछ र 2 करोड 80 लाख नेपाली सेयर धनी हुनेछ, जसबाट नेपालको पानी जो हाम्रो चाहिँ मुख्य प्राकृतिक स्रोत हो त्यसमा त्यसबाट समृद्धि हासिल गर्ने, समृद्धिको हिस्सेदार हरेक नेपाली घर परिवार हुने, हरेक नागरिक हुने अवस्था हामी सिर्जना गर्दैछौँ। स्पष्ट रूपले भनेका छौँ कि खोला झोलामा रहने अवस्था अन्त्य गर्छौँ र निश्चित गाइडलाइन छ र निश्चित तालिका छ, त्यो अनुसारको काम नगर्नेलाई हामी बिचमै पनि हामी 5 वर्ष पर्खिँदैनौँ, हामी लाइसेन्स खारेज गर्छौँ।
सरकारले नयाँ देशमा टेकेर नीति तथा कार्यक्रम आएकाले निर्धारित समयमा सबै प्रतिबद्धता पूरा हुनेमा शङ्का नगर्न सबैलाई आग्रह गर्नुभयो। यो आर्थिक वर्षलाई सरकारले आर्थिक समृद्धिको लागि प्रस्थान बिन्दुको रूपमा लिएको उल्लेख गर्दै उहाँले नीति तथा कार्यक्रममा उल्लेख भएका प्रतिबद्धता पूरा हुने आश्वासन दिनुभयो।
5 वर्षसम्म हामी कुरेर बसेका छौँ कि खोला झोलामा रहने अवस्था अन्त्य। जनादेशमा टेकेर नयाँ नीति तथा कार्यक्रम आएको छ। यो विशेष जिम्मेवारीका साथ सोच विचार गरेर आएको छ र के भनेको छ भने यो वर्षलाई अब आर्थिक समृद्धिको लागि एउटा प्रस्थान बिन्दुको रूपमा लिएको छ यो नीति कार्यक्रमले। र अब विगतमा हामी आगामी दशक, अब यो दशकलाई यो बनाउने, त्यो दशकलाई यसो गर्ने भनेको थियो। अनि पत्रकार साथीले कति ठाउँमा व्यङ्ग्य पनि गर्नुहुन्थ्यो, 10 वर्षमा 15,000 मेगावाट भन्दा कहिलेदेखि सुरु हुन्छ त्यो 10 वर्ष? त्यसै गरी कृषिमा हामी यति वर्षमा यो गर्छौँ, सडक सञ्जाल यसरी गर्छौँ, सुशासन यसरी कायम गर्छौँ भनेर एउटा निश्चित टाइम फ्रेमको कुरो गर्दा कहिलेदेखि सुरु हुन्छ भन्नुहुन्थ्यो। अब हामीले यो आर्थिक वर्षदेखि आगामी 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्छौँ भनेको हो। अब के शङ्का नरहोस् भने अर्को सरकार छिटै आउँछ, त्यसपछि त्यसले फेरि अर्को गणना सुरु गर्छ भन्ने अब यस प्रकारको अस्पष्टता, अविश्वासको अवस्था अन्त्य भएको छ।
प्रमुख प्रतिपक्षी दलले सरकारको नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षमा केन्द्रित नभई लामो समय अवधि निर्धारित गरी आयोजनाको नाममा सरकारले सपना बाँड्ने काम गरेको टिप्पणी गर्दै आएको छ।
33 किलो सुन र सनम हत्याकाण्डका मुख्य अभियुक्त चुडामणि उप्रेति गोरे काठमाडौँबाट पक्राउ परेका छन्। विशेष अनुसन्धान टोलीले गोप्य सूचनाका आधारमा गोरेलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाट मंगलबार बिहान 5:34 नियन्त्रणमा लिएको हो। मंगलबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी विशेष अनुसन्धान टोलीले गोरेलाई सार्वजनिक गर्दै गोप्य सूचनाको आधारमा पक्राउ गर्न सफल भएको जानकारी गराएको हो।
गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणि उप्रेती, गोरे भनिने चुडामणि उप्रेतीलाई निजलाई सो मुद्दा, यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ।
मन्त्री परिषदको चैत्र 20 गते बसेको बैठकले गृह मन्त्रालयका सहसचिव ईश्वरचन्द्र पौडेलको संयोजकत्वमा गठित अपराध निवारण ऐन 2012 बमोजिम विशेष अनुसन्धान टोली गठन गरेको थियो। सुरुमा अध्ययन अनुसन्धानका लागि 45 दिनको समय पाएको यो समितिलाई सरकारले जेठ मसान्तसम्मको समय थप गरेको छ। यो टोलीले 33 किलो सुन काण्डमा संलग्न भएका 65 जना विरुद्ध 2075 जेठ 19 गते मोरङ जिल्ला अदालतमा विभिन्न आपराधिक समूहको स्थापना लगायत सङ्गठित अपराध ऐन अन्तर्गत आकर्षित हुने अभियोजन सहितको मुद्दा दर्ता गरिसकेको छ। टोलीले अनुसन्धानको दायरामा राखेका बारेमा पनि प्रारम्भिक सोधपुछका क्रममा गोरेबाट थप तथ्य र सूचना प्राप्त भएको जानकारी दिए पनि समितिले ती सूचना भने सार्वजनिक गरेको छैन। पत्रकार सम्मेलनमा समितिका संयोजक पौडेलले अनुसन्धान अत्यन्तै जटिल र गम्भीर प्रकृतिको भएकाले विषयलाई गम्भीरतापूर्वक लिन पनि आग्रह गर्नुभयो। उहाँले गोरेलाई यथाशक्य छिटो विराटनगर चलान गर्ने जानकारी पनि गराउनुभयो।
प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू, जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणि उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईँले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका 65 मध्ये 33 फरार र 32 जनालाई अदालत समक्ष पठाइसकिएको छ। मुद्दाका मुख्य अभियुक्त मोरङ उर्लाबारी 4 घर भई काठमाडौँको गौरीघाटमा बसोबास गर्दै आएका थिए। 33 किलो सुनकाण्डमा पनि उनी फरार सूचीमा थिए।
यसभन्दा अगाडि पनि बोल्ने प्रयास गरेका।